गत आर्थिक वर्ष 2074-75 को अवधिमा जनप्रतिनिधिले 12,93,493 को इन्धन खर्च गरेका थिए। सरसफाई गर्ने सवारीका साधनहरूले 10,88,947 रुपियाँको इन्धन खर्च गरेको उपमहानगरपालिकाको तथ्याङ्कले देखाएको छ। टिप्पर तथा लोडरले प्रयोग गरेको इन्धन खर्च गत आर्थिक वर्षमा 26,71,136 रुपियाँ रहेको छ। गत आर्थिक वर्षमा धनगढी उपमहानगरपालिकाको 60,48,768 रुपियाँ इन्धनमा खर्च भएकोमा त्यसमा सरसफाई भन्दा जनप्रतिनिधिका गाडीले बढी इन्धन सिद्ध्याएका छन्। त्यस्तै विभिन्न निकाय र व्यक्तिहरूलाई वितरण गरेको इन्धनको खर्च भने थप भएको छ। धनगढी उपमहानगरपालिकाका सूचना अधिकारी सुरेन्द्र कार्की।
धनगढी उपमहानगरपालिकामा अब लेखाले दिएको तथ्याङ्कका आधारमा र हाम्रो चाहिँ जिन्सी इकाइबाट चाहिँ हामीलाई प्राप्त भएको तथ्याङ्कका आधारमा भन्नुपर्दा अब इन्धन पदाधिकारीहरूलाई दिएको 12,93,493 रुपियाँ छ भने कार्यपालिकाका कर्मचारीहरू लगायत अन्यलाई दिएको चाहिँ 9,95,192 रुपियाँ छ। र जनस्वास्थ्य तथा सरसफाइतर्फ हाम्रो चाहिँ 10,88,947 रुपियाँ छ भने टिप्परमा चाहिँ खर्च भएको चाहिँ हाम्रो 26,71,136 रुपियाँ रहेको छ।
चालु आर्थिक वर्ष 2075-76 को 2 महिनामा पनि जनप्रतिनिधिको इन्धनको खर्च बढिरहेको छ। यो अवधिमा 4,970 लिटर इन्धन खर्च हुँदा सरसफाइमा प्रयोग हुने सवारी साधनले 1,455 लिटर इन्धन खर्च गरेका छन् भने जनप्रतिनिधिले चढ्ने गाडीले 1,710 लिटर इन्धन सिद्ध्याएका छन्। उपमहानगरपालिकाका कर्मचारीले प्रयोग गर्ने इन्धन जोड्ने हो भने यो अझै बढ्नेछ। उपमहानगरपालिकाको जिन्सी शाखाका प्रमुख कृष्ण जोशी।
यसमा हाम्रो चारवटा जीप छ कार्यालयको मातहतमा। त्यसमा चारवटा जीपमा हाम्रो 1370 लिटर डिजेल गएको छ। त्यस्तै दमकल दुईवटा छ, दुईवटामा 50 लिटर मात्र गएको छ। ब्याको लोडर जेसिबी दुईवटा छन्, दुईवटामा 2095 लिटर र सरसफाइको तिनवटा ट्र्याक्टरहरू चलिरहेछ बजारमा, जो 1455 लिटर।
चालु आर्थिक वर्षको साउनदेखि मेयर नृपबहादुर ओडले प्रयोग गर्ने C1 ज 2014 नम्बरको गाडीमा साउन यता 370 लिटर इन्धन खर्च भएको छ। हाल क्षेत्रीय शहरी विकास आयोजनाले प्रदान गरेको बा 1 ज 3892 नम्बरको नयाँ गाडी मेयर ओडले प्रयोग गर्दै आउनु भएको छ। गएको साउन महिना यता मात्र उहाँले चढ्ने गाडीको इन्धन परिणाम 265 लिटर रहेको छ। उपमहानगरपालिकाका कार्यकारी अधिकृत लगायतका लागि प्रयोग हुँदै आएको बा 1 ज 8140 नम्बरको गाडीमा 440 लिटर इन्धन 2 महिनाको अवधिमा खर्च भएको छ। उपमेयर सुशीला मिश्र भट्टले प्रयोग गर्ने बा 10 च 9678 नम्बरको गाडीमा चालु आर्थिक वर्षमा 295 लिटर तेल खर्च भएको छ। उपमहानगरपालिकाका सवारी साधनहरूको इन्धन प्रयोगमा मापदण्ड के हुन्छ त? उपमहानगरपालिकाका कार्यकारी अधिकृत चक्रपाणी पाण्डे।
धनगढी उपमहानगरपालिकामा रहेका आफ्ना सवारी साधनहरू सबैमा आवश्यकता अनुसारको इन्धन राखिएको हुन्छ। जस्तै अब प्रमुख चढ्ने, प्रमुख प्रशासनिक अधिकृत चढ्ने लगायत अरू पदाधिकारी चढ्ने गाडीहरूको पनि आवश्यकता अनुसार यो हालिएको हुन्छ र त्यसको लगबुक राखिएको हुन्छ। र अन्य हाम्रा टिप्पर लगायत अन्य ट्र्याक्टरहरू यी सबैको पनि त्यो तेल हाल्यो फेरि सकिन्छ, फेरि हाल्यो, लगबुक राखिन्छ। र वडा अध्यक्षज्यूहरूलाई एउटा निश्चित कोटा तोकिएको छ, त्यही तोकिएको अनुसार तेलको उपलब्ध गराइन्छ। र बढी आवश्यक भएमा कामको अवस्था के को लागि त्यो आवश्यक भयो त्यो हिसाबले थप्न सकिने अवस्था छ।